नमस्कार, आज म तपाईहरुलाई यस विषयमा जानकारी दिन गइरहेको छु जुन विषय तपाईहरुको लागि अत्यन्त उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। हो, तपाईहरुले पैसा भेट्टाउने गर्नु भएको छ कि छैन? हो, पैसा भेट्टाउँदा टिप्ने कि नटिप्ने, आज म यस विषयमा तपाईहरुलाई पूर्ण रूपमा जानकारी दिन गइरहेको छु। टिपेमा के गर्ने, त्यो पैसा के गर्दा अत्यन्त उपयुक्त हुन्छ र तपाईले त्यो पैसा भेट्टाएको पैसालाई चाहिँ कसरी उपयोग गर्न सक्नुहुनेछ र भेट्टाउँदा टिप्न हुन्छ कि हुँदैन, कसैले चाहिँ कसैको ग्रह फ्यालेको पनि भन्छन्, कसैले के गरेको पनि भन्छन्, त्यो अब यस विषयमा म तपाईहरुलाई जानकारी दिने गर्दछु। विशेष तपाईहरुले पैसा भेट्टाउँदा लिनु अत्यन्त उपयुक्त हुन्छ। तपाईले पैसा भेट्टाउनु भयो भने त्यो पैसा टिप्नु अत्यन्त जरुरी रहन्छ, किनकि त्यो पैसा तपाईको लागि लक्ष्मीले वर्षाएको पनि हुन सक्छ। र विशेष अर्को कुरा के रहन्छ भने पैसा भेट्टाउँदाखेरि तपाईले चाहिँ सानो पैसा भए टिप्ने, ठुलो पैसा के अरे सरी सानो पैसा नटिप्ने, ठुलो पैसा टिप्ने यस्तो गरेको पनि पाइन्छ। र त्यस कारणले गर्दाखेरि पैसा लक्ष्मी माता सानो ठुलो भन्ने हुँदैन। त्यस कारणले तपाईले जुनसुकै पैसा भेट्टाउँदा पनि लिने गर्नुहोला। र कस्तो अवस्थाको पैसा चाहिँ नलिने भन्दा जस्तै कसैले कुरा शान्ति गरेर त्यो टपरीमै तपाईले पैसा देखिरहनु भएको छ बाहिर राखेको भने त्यो अवस्थामा नटिप्नुहोस् र अन्य कुनै पनि अब गरेको अवस्थामा नदेख्नुहोस्। यदि त्योभन्दा विपरीत त्यो पैसा तपाईलाई उडाएर आएर कतैबाट अन्य ठाउँबाट भेट्टाए पनि तपाईले टिप्न पाउनुभयो, त्यसमा कुनै तपाईलाई हानि हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि तपाईले पैसा भेट्टाउँदा अत्यन्त टिप्न जरुरी रहन्छ, यो कुरालाई ख्याल गर्नुहोला। र अब पैसा भेट्टाएमा के गर्ने, सिक्का पैसा भेट्टाउँदा के गर्ने, नोट पैसा भेट्टाउँदा के गर्ने, यस विषयमा म तपाईलाई जानकारी दिन गइरहेको छु। नोट पैसा भेट्टाउनु भयो भने तपाईले चाहिँ सकेसम्म त्यो नोट पैसा चाहिँ टिपेर ल्याउनुहोस् र आफ्नो पूजा गर्ने स्थानमा राख्नुहोस्, एकै ठाउँमा राख्नुहोस्। र सिक्का पैसा भेट्टाउँदा पनि तपाईले चाहिँ सबभन्दा महत्त्वपूर्ण सिक्का पैसा पनि रहन्छ, नोटभन्दा सिक्का पैसा अत्यन्त महत्त्वपूर्ण रहनेछ। त्यस कारणले गर्दाखेरि सिक्का पैसा तपाईले भेटाउनु भएको छ भने पनि सिक्का पैसा पनि लिएर आएर राख्नुहोस्। र अब त्यो सिक्का पैसा पनि पूजा गर्ने स्थानमा राख्नुहोस्, नोट पैसा पनि पूजा गर्ने स्थानमा राख्नुहोस्। अब सिक्का पैसा अलिकति धेरै भयो, जम्मा धेरै हुँदै गयो, तपाईले धेरै भेटाएर धेरै जम्मा गर्नुभयो भने यदि तपाईँ आफ्नै घरमा बस्नुभएको छ, तपाईँ आफ्नै जमिनमा बस्नुभएको छ, त्यो जमिन तपाईँकै हो भने तपाईले त्यो जमिनको कुनै क्षेत्रमा एउटा सफा क्षेत्रमा थोरै खाल्टो बनाएर ती सिक्का पैसाहरू त्यहाँ राखेर पुरिदिनुहोस्, जसले गर्दाखेरि तपाईको त्यस जमिनमा सहमा वृद्धि हुन्छ, लक्ष्मीको वास हुने गर्दछ, धनको आगमनहरू भित्रिने गर्दछन्, यस्तो अवस्था चाहिँ हुने गर्दछ। र यदि तपाईले नोट पैसा भेटाउनु भयो, नोट पैसा धेरै भए अब के गर्ने भन्ने अवस्थामा चाहिँ तपाईले नोट पैसा चाहिँ विशेष रूपमा कुनै जोगीहरूलाई अथवा चाहिँ मन्दिरमा गएर चढाउन सक्नुहुनेछ, जोगीहरूलाई दान दिने गर्न सक्नुहुनेछ। तपाईले यसो गर्दा अत्यन्त लाभदायक हुन्छ। अब यो पैसा चाहिँ के गर्ने, भेट्टाएको पैसा चाहिँ के चाहिँ गर्नु हुँदैन भन्ने विषयमा पनि म तपाईलाई जानकारी दिनेछु। भेट्टाएको यदि तपाईले पैसा भेटाउनु भयो भने अनावश्यक रूपमा त्यसको खर्च नगरिदिनुहोस्। हो, अनावश्यक काममा, अनावश्यक चिजमा तपाईले त्यो खर्च नगरिदिनुहोस्। जस्तै तपाईले पैसा भेटाउनु भयो, त्यही पैसाले चाहिँ नकारात्मक चिजहरू तपाईले खानुभयो, त्यो पैसा भेटाउनु भयो, तपाईले नकारात्मक व्यक्तिलाई त्यो दिनुभयो, त्यो पैसा भेटाउनु भयो, तपाईले तास खेलेर उडाइदिनु भयो भने तपाईलाई त्यसले हानि गर्दछ। लक्ष्मी तपाईप्रतिबाट रुष्ट हुनुहुनेछ र तपाईसँग भएको घरको धनको सह पनि कम भएर जान सक्छ। त्यस कारणले गर्दाखेरि तपाईले जुन पैसा भेटाउनुहुन्छ त्यो पैसाको दुईटा मात्र विकल्प छ। एउटा चाहिँ तपाईले भेटाएको सिक्का पैसाहरू अत्यन्त महत्त्वपूर्ण हुन्छ, सिक्का टिप्न झन् छुटाउँदै नछुटाउनु होला, त्यो पैसा ल्याएर भगवानको स्थानमा राख्नुहोस् पखालेर, र त्यसलाई चाहिँ धेरै जम्मा भइसकेपछि तपाईले चाहिँ जमिनमा राखिदिनुहोस्। र नोट पैसा छ भने जम्मा गरेर राखेको पैसा चाहिँ त्यो चाहिँ कि त मन्दिरमा चढाउने कि त के अरे जोगीहरूलाई दान गर्ने, यति दुईटा विकल्प कार्य तपाईले गरेर अगाडि बढ्न सक्नुहुनेछ। र विशेष तपाईहरू हाम्रो चाहिँ जन्ममिति र समय हाम्रो यस भिडियोमा गएर कमेन्ट गर्नुभयो भने भोलि हामी तपाईको चिन्ह विश्लेषण कार्य गराउनेछौँ र चिन्ह विश्लेषण कार्यमा तपाईको बारेमा बताउने नै छौँ। र आज भने हिजो जसले कमेन्ट गर्नुभएको थियो त्यसमध्ये केही जन्ममिति हामीले लिएर आएका छौँ, चिन्ह विश्लेषण गराएर आइसकेका छौँ। तपाईहरू पनि नयाँ हुनुहुन्छ भने फटाफट आफ्नो जन्ममिति र समय कमेन्ट गर्नुहोस् र भोलिका दिनमा अवश्य पनि हामी तपाईको चिन्ह विश्लेषण लिएर भने अवश्य पनि आउनेछौँ। र हिजो कमेन्ट गराउनु भएको थियो अजय शर्माजीले।
अजय शर्माजीले 2060 साल 3 को महिना 28 गते बेलुका 8:30 भन्नुभएको छ। शुक्रबारको दिन रहेको छ, तिथि रहेका छन् अष्टमी तिथि, राशि रहेको छ मीन राशि, नाम रहेको छ देवबाट नाम रहेको छ भने अन्त्यनाडी देवगौड रहेको छ है। अन्त्यनाडी देवगौड रहेको छ। तपाईँको लागि मीन राशि भएको कारणले गर्दाखेरि शुक्रबार घातबार रहेको छ। शुक्रबारको दिन यात्रा लामो नयाँ कामहरू चाहिँ नयाँ चिजहरू नगर्दा तपाईँलाई धेरै राम्रो रहनेछ। मोज मस्ती र रमाइलो चिजमा अथवा नचाहिने कुराहरूमा धन बढी खर्च भइरहेको देखिन्छ। अलिकति सजग भएर अगाडि बढ्नु होला। पढाइको क्षेत्र तपाईँको लागि धेरै राम्रो छ। मान्यजनहरूको तपाईँको लागि साथ प्राप्ति रहेको छ। पढाइ बिचमा छुट्न सक्ने सम्भावना रहेको छ। त्यसले गर्दाखेरि यसलाई कन्टिन्यू गर्नुहोला। पछिको समयमा मान्यजनहरूको साथ अवश्य पनि बढी मात्रामा पाउनुहुनेछ। बृहस्पतिको प्रभावले बाल्यकाल रोगी भए तापनि तपाईँको पछिको समय अझ बेटर हुनेछ। तपाईँले सम्पूर्ण व्यक्तित्वहरूको साथ प्राप्ति गर्न सक्नुहुनेछ। विदेशको यात्रा तपाईँको लागि धेरै राम्रो रहेको छ। विदेशको बसाइको योग नै तपाईँको लागि देखिरहेको छ। तर अहिलेको ग्रह दशा 2060 साल भनिसकेपछि अहिलेको ग्रह दशामा चाहिँ तपाईँको ग्रह दशा चलिरहेको छ शुक्र ग्रह दशा र सङ्कटा ग्रह दशा चलिरहेको छ। यो सङ्कटा ग्रह दशाले चाहिँ तपाईँलाई अलिकति अस्वस्थ बनाउँछ, माइन्डमा धेरै कुराहरू आउने बनाउँछ, शरीरमा कमजोर बनाउँछ, शरीरको तल्लो भाग दुख्ने बनाइदिन्छ, पिसाब पोल्ने बनाइदिन्छ, अल्छी लाग्ने बनाइदिन्छ, काममा झ्याउ लाग्ने बनाइदिन्छ, अन्य बाहिरी कुराहरूमा हिँड्न मन लाग्ने बनाइदिन्छ। 21 वर्षसम्म अलिकति नेगेटिभ भइरहेको छ, तर 21 वर्षपछि पोजिटिभ हुनेवाला छ। त्यस कारणले गर्दाखेरि तपाईँ यो समयमा चाहिँ कुनै नयाँ कामलाई चाहिँ अगाडि महत्त्वपूर्ण भूमिका नदिनु होला। त्यसले तपाईँलाई धेरै विशेष रूपमा लाभदायक पनि बनाउनेछ। अन्य कुराहरू भने राम्रो छ। आगामी भविष्य तपाईँको लागि धेरै उज्जवल छ र त्यसै गरी तपाईँले पढाइलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। त्यसले तपाईँलाई पछिको समयमा धेरै लाभकारी बन्नेछ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोस्। अहिलेको यो ग्रह दशालाई पनि सकेसम्म सम्भव हुन्छ भने निवारण गरेर अगाडि बढ्नुहोस्। अजयजी तपाईँको लागि धेरै राम्रो रहेको छ। त्यसै गरी मन्जु श्रेष्ठजीले कमेन्ट गर्नुभएको छ 2039 साल 2 को महिना 26 गते समय 10 बजे बेलुकाको भनेर बताउनु भएको छ। बुधबारको दिन तपाईँको राशि रहेको छ धनु राशि, भेबाट नाम रहेको छ, अन्त्यनाडी मनुष्यगण तपाईँको लागि रहेको छ है। अत्यन्त तपाईँ चाहिँ मेहनतशील व्यक्तित्व हुनुहुन्छ। सानो कुराहरूलाई पनि धेरै सोच्ने बानी रहन्छ र आत्तिने शैलीहरू पनि बढी मात्रामा रहन्छ। सानो कुरा बिग्रिए पनि धेरै डराउने, धेरै आत्तिने शैलीहरू बढी मात्रामा हुन्छ। अलिकति नआत्तिकन तपाईँ अगाडि बढ्नुहोस्, धेरै राम्रो। सबैजनाको पछिको समय अझ साथ पाउनुहुन्छ। पहिलाको समय त धेरै कामहरू बिग्रिए, धेरै कुराहरूमा अलमल पर्नुभयो। अबको कामहरू अबको दिनहरू बिस्तारै बन्दै जानेवाला छ। शनि र मङ्गलले अलिकति स्वास्थ्य अवस्थामा कमजोर बनाउँछ। हात खुट्टाहरूमा प्रब्लम अथवा कहिलेकाहीँ कहिले कोही कोही व्यक्तिलाई त यसले हात खुट्टामा दाग बनाइदिन्छ, भाँचिने बनाइदिन्छ पहिलाको समय गइसकेको समयको कुरा गर्नु पर्दाखेरि। र अहिले चाहिँ यो शनि र मङ्गलले पनि एउटा सानो अपरेसनको योग पनि बनाउँछ। यदि यो राम्रो भएको भए अन्य क्षेत्रहरूमा लाभदायक, इन्जिनियरको क्षेत्रमा यदि फिल्डमा हुने भने फेरि सक्सेस पनि बनाउँछ। धेरै कुराहरू चाहिँ रहेको छ र विशेष रूपमा चाहिँ तपाईँको लागि आगामी भविष्य पनि राम्रो रहेको छ। नआत्तिकन कुनै काममा अगाडि बढ्नु होला, धेरै लाभदायक बन्नेछ। अहिलेको ग्रह दशामा तपाईँ 40 वर्ष हुनुभएको छ। 40 वर्षको समयमा हजुरलाई शनि ग्रह दशा र सिद्धा पार भएर अहिले सङ्कटा ग्रह दशा चलिरहेको छ। शनि सङ्कटा ग्रह दशा चल्यो भने चल्ने बित्तिकै व्यक्तिले चाहिँ राम्रोसँग आफ्नो कामहरू गर्न पाउँदैन। अवसरहरू त तपाईँलाई आउनेछन्, त्यो अवसरहरूलाई लिनु होला, जरुरी रहन्छ र लाभ पनि मिल्छ। शनिले धेरै नराम्रो फल त दिँदैन, सङ्कटाले चाहिँ आत्तिने बनाइदिन्छ। माइन्डमा धेरै किसिमका सोचाइहरू आउँछन्, व्यक्तिहरू आफ्नै व्यक्ति शत्रु बढे जस्तो फिल हुन्छ आफ्नै साथीहरू। र अहिलेको समयमा कसैलाई विश्वास चाहिँ नगर्नु होला, कसैको भर परेर काम चाहिँ नगर्नु होला। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोस्। अन्य कुराहरू राम्रो छ। भोलिको जीवन पनि तपाईँको लागि बेटर नै छ, कुनै प्रब्लम चाहिँ छैन। तर यो शनि सङ्कटले चाहिँ व्यक्तिलाई फ्रेस तरिकाले काम गर्न दिँदैन। तपाईँ चाहिँ एकहोरो हुने, एउटै कुराहरूको याद आइरहने, माइन्डमा धेरै कुराहरू सोच्नुपर्ने परिस्थिति हुने, यस्तो शैली हुन्छ। त्यही भएर यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोस्। अन्य कुराहरू भने राम्रो छ। सम्भवतः शनि सङ्कटको निवारण गर्नुहोस्। निवारण नगर्दाखेरि चाहिँ अलिकति विवाद गर्ने, तपाईँले एउटा भन्दा व्यक्तिले अर्को सुन्ने, तपाईँले एउटा काम गर्दा अर्को हुन जाने, यस्ता अवस्थाहरू आउँछन् है। शरीरमा हात खुट्टा बढी दुख्छ यसो नर्मली रूपमा, त्यो भएर यो कुरालाई ख्याल गर्नु होला। अरूको भर नपर्नु होला। सबभन्दा महत्त्वपूर्ण कुरा भ्रममा पार्दिने हुन्छ। यो कुरा ख्याल गरेर अगाडि बढ्नुहोस्। तपाईँको जीवन राम्रो छ। अहिले भने भिडियोबाट बिदा हुन्छौँ। नमस्ते।